नेपालमा पछिल्लो समय किवी फल निकै लोकप्रिय बन्दै गएको छ। किवीलाई फलहरूको राजा भनेर चिनिने भएकाले पनि अहिले यो फल आम मानिसहरूको रोजाइमा पर्न सफल भएको हो। मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 9 मा थाहा पौरखी कृषि प्रणाली मार्फत किवी खेती गरिएको छ। यहाँको भौगोलिक अवस्था तथा हावापानी किवी खेतीको लागि सुहाउँदो पाइएकोले करिब 10 वर्ष अघिदेखि 200 रोपनीमा खेती गरिएको महिला कृषकको भनाइरहेको छ।
योभन्दा 10 वर्ष जति अगाडिबाट सुरुवात गरेको छ सर, 4500 बोट। एरिया लगभग 200 रोपनी हो। प्रेरणा चाहिँ यस्तो सर, अब नेपालमा कृषि प्रधान देश भनेर सबैले भन्ने गरेको छ। अब त्यसै खोज्दै जाँदाखेरि अब विदेश जानुभन्दा विकल्प यही नै कृषि गरौँ भन्ने भयो। अनि त्यसपछि कृषिमा पनि के गर्ने भन्दाखेरि विशेष गरेर किवी नै लगाउने प्लानिङ भयो। अनि त्यसपछि किवी लगाउने प्लानिङ भइसके पछाडि रिसर्च गरेँ, रिसर्च गरेर अनि त्यसपछि सोइल टेस्टहरू गरेँ। अनि सबै सबै मिलाएर अनि ल हुन्छ भन्ने भइसके पछाडि चाहिँ अनि किवी लगाउन सुरुवात गरेँ।
यस बगैँचामा हाल हेवार्ड, एलिसन, ब्रुनो, गोल्डन लगायतका जातहरू रोपिएको छ। सुरुवाती दिनमा लहरा रोपेर के होला र भन्नेहरू अहिले राम्रो उत्पादन हुन थालेपछि सबैतिरबाट राम्रो प्रतिक्रिया अनि साथ र सहयोग मिल्ने गरेको कृषक बम बताउनुहुन्छ।
अहिले त एकदमै राम्रो लागिरहेछ। अब हिजोको दिनमा चाहिँ अब कस्तो भने यो लहरा लगायो, यसले चाहिँ अब हुँदै नहुने खेतीपाती जमिन हुने ठाउँमा लहरा लगायो बौलाउन थाल्यो भन्ने मान्छेहरू अहिले अब अलिकति फलहरू आउन थालिसकेपछि अलि आकर्षण, हामी पनि लगाउँछु, यो कसरी लगाउन सकिन्छ भनेर अब उहाँहरूले आम किसानहरूले पनि सोधिरहनु भएको छ, बुझिरहनु भएको छ, कन्ट्याक्टमा आइरहनु भएको छ। कतिपय चाहिँ मलाई किवीको बिरुवा चाहियो, बिरुवा लगाउनु पर्यो, म पनि लगाउनु पर्यो भनेर भनिरहनु भएको थियो। जात मेरोमा सबै छ सर। सुरुमा लगाउने जात भनेको हामीले एलिसन र भ्रुनु थियो। त्यो भ्रुनु र एलिसनमा फल्न थालिसके पछाडि अब हेवार्ड भन्ने जात नपाएर त्यो लगाउन थाले हो। अनि अहिले चाहिँ अब पछिल्लो समयमा आएर हेवार्ड पाएँ, हेवार्ड पनि लगाएको छ, रेड किवी पनि लगाएको छ, अनि रोबर्ट लगाएको छ, सबै हामीले सबै जातको छ सर।
अहिलेसम्म आइपुग्दा आफूले भोग्नु परेका समस्याबारे कृषक बम भन्नुहुन्छ।
अलिकति दुःखद चाहिँ कस्तो भने यो वैशाखमा फुल खेल्छ, वैशाख जेठमा फुल खेल्छ। विशेष गरेर त्यतिखेर खेल्ने बेलामा असिना हुरी बतासहरू आइदिने, अनि त्यसपछि त्यतिखेर फुलहरू सबै झारिदिने, अनि फुल झारिसके पछाडि अब भने जस्तो पर्याप्त मात्रा फल्दैन, अनि नेटिङको प्रब्लम छ। अब अलिकति अब एक दुई बोट भए पो हामीले अब गर्न सक्नु। अपेक्षा चाहिँ त्यही सरकार मार्फतबाट हामीलाई केही गर्न सकिन्छ कि सरकारले अब सहयोग गरिदिनु भयो भने त्यही नै हाम्रो अपेक्षा हो। सहयोग त पाइरहेछ, घर परिवारबाट सहयोग नपाउने हो भन्दा बिल्कुलै अगाडि बढाउन सक्दिनँ। लगभग मेरो बुवा हुनुहुन्छ यहीँ, बुवाले एकदमै बढी सहयोग गर्नुभएको छ। अनि त्यसपछि मेरो घर परिवार, मेरो अब सबैजना लाग्नु भएको छ यही खेतीको लागि नै, यही नै विषयलाई, किवीलाई नै लिएर। त खासै यसरी लागि परेको त छैन। पुरुषहरू चाहिँ यहीँ दाइ हुनुहुन्छ एकजना, दाइले म मार्फत मेरो कम्पनी मार्फतबाट उहाँले पनि लगाउनु भएको छ केही खेती, त्यही किवी नै लगाउनु भएको छ। अनि अर्को दाइ पनि हुनुहुन्छ, उहाँ दाइले पनि लगाउनु भएको छ थोरै, कति 200 बोट, 260 बोट लगाउनु भएको छ उहाँले, अनि उहाँले 100 बोट लगाउनु भएको छ। अनि यस्तै यस्तै गरेर अब फाटोफुटो अलिअलि पनि उहाँहरूले लगाउनु भएको छ। अझै पनि लगाउने अब हामीलाई प्रेरणा मिलेको छ तपाईँ मार्फतबाट लगाउने, फेरि अझै पनि लगाउँछु भन्नेहरू धेरै हुनुहुन्छ। गाउँकोले अब हामीले त गर्न सक्दिनँ होला, तपाईँले गर्नुभयो, कसरी गर्नुभएको, कसरी सक्नुहुन्छ, हामीलाई पनि त्यसरी सिकाउनु भन्नेहरू हुनुहुन्छ। अब हामी नि गर्न पाए हुन्थ्यो, अब महिला भएर नि तपाईँले यत्तिका गर्नुभएको छ, हामीले त सक्दिनँ होला, सायद हामीलाई पनि सिकाउनु भन्नुहुन्छ। आउनु म सिकाइदिउँला, मैले जाने जति अब सिकाइदिउँला, अब कसरी लगाउने त्यो पनि अब रोप्ने पनि सिकाइदिउँला भन्ने कुरा गरेको छु। अब उहाँले रोप्नुहुन्छ भन्ने कुरा भन्नुभएको छ। समस्याहरू चाहिँ सर अब विभिन्न आइहाल्छ नि, समस्या नआउने भन्ने त हुँदैन। यहाँसम्म एकदमै बढी समस्यासँग स्ट्रगल गरेर नै यहाँ आइपुग्या हो। एकदमै सजिलो सबैले देख्नुहुन्छ होला, यति चाँडो फलायो, यति चाँडै अब माथि ठाउँमा पुग्यो, यति गऱ्यो भनेर सोच्नुहुन्छ, तर धेरै स्ट्रगल गर्नुपर्छ यहाँ। सुरुमा सुरुवात गर्दाखेरि त्यति साह्रो हामीसँग पर्याप्त मात्रै रकम थिएन, त्यो पनि अब सहयोगी साथीहरूले सहयोग गर्नुहुन्थ्यो हल्का फुल्का। अनि त्यसपछि त्यही मार्फतबाट हामीले अब ल्याएर अनि आफ्नो व्यक्तिगत पैसाहरू जम्मा गरेर अनि हुन्छ कि भनेर हामीले लगाउन थाल्यो। अनि त्यसपछि अहिले हुन थालिसके पछाडि चाहिँ हुँदो रहेछ भने फेरि हामीले धेरै नै लगाउन थाल्यो क्या, धेरै व्यावसायिक तरिकाले कम्पनी नै खोलेर व्यवसायिक तरिकाले गर्न थालिसके पछाडि उहाँहरू पनि उत्साहित हुनुभएको छ गाउँले, प्लस अब महिलाहरू, एकल महिलाहरू सबैजना उत्साहित हुनुभएको छ। उहाँहरूलाई पनि अब फेरि पनि गर्नु, निराश नहुनु भन्न चाहन्छु म। अनि विदेशमा रहेका आम युवावर्गहरू पलायन भइरहनु पर्छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। अहिले यस टेलिभिजन हेरिरहनु भएको सबैजना हुनुहुन्छ होला सायद, दर्शक महानुभावहरू अथवा जनता जो जो कोही भए पनि उहाँहरूलाई चाहिँ अब विदेशमा पनि स्वदेशमा बसेर नै यस्तो गर्न सकिने रहेछ, यतिसम्म चाहिँ रहेछ है भन्ने खालको उहाँहरू पनि म्यासेज पुगोस्। उहाँहरूले पनि फेरि विदेशबाट फर्किनु भएर मैले के गर्ने, यति हजार कमाएको छु, यति लाख कमाएको छु, अब के गरेर मैले सक्सेस गराउने मेरो प्लानिङ, मेरो व्यवसायलाई भनेर उहाँहरू सोच्नुहुन्छ भने आउनुहोस्। अब आफ्नो ठाउँमा भूगोल अनुसार, आफ्नो वातावरण, आफ्नो ठाउँमा वातावरण अनुसार फलफुल लगाउन सकिन्छ। अब यहीँ नेपालमै बस्नु भएर पनि यत्तिकै अब लगानी कहाँ गर्ने भनेर बस्नु भएको छ भने पनि उहाँहरूले अब लगानीको स्रोतहरू नखुलिरहेको हुनसक्छ, अब लगानी गर्ने ठाउँहरू नपाइरहेको हुनसक्छ। उहाँहरूले चाहिँ अब ठाउँ खोजेर गर्नुभयो भने हुन्छ, मिल्छ, हुन्छ। प्रयास गर्नुभयो भने, स्ट्रगल गर्नुभयो भने जे पनि हुन्छ। यहाँनिर सहयोग मिलेको छ हाम्रो। अब कृषि ज्ञान केन्द्रले सहयोग गर्नुभएको छ हामीलाई यो रस्टिक यो उसको लागि, सिँचाइको लागि। सिँचाइ छ अहिले हाम्रो यहाँ चलिरहेछ सिँचाइ, सिँचाइको लागि पनि सहयोग गर्नुभएको छ। अनि कृषि ज्ञान केन्द्र चितवनले पनि सहयोग गर्नुभएको छ, निर्देशनालयले पनि सहयोग गर्नुभएको छ हेटौँडा यता प्रदेश नम्बर 3बाट। हामीलाई एकदमै जरुरी अहिले नेटिङको छ, त्यो नेटको व्यवस्था मात्रै अब सरकारले गरिदिनु भयो भने अब यहाँ लगाउनेहरू चाहिँ अलिक खुसी हुन्थ्यो। म लगायत अरू पनि हुनुहुन्छ, अब थोरै थोरै 100-200 बोटहरू लगाउने, अनि उहाँहरू पनि अब खुसी हुन्छन्। अब निम्न वर्गले पनि लगाएको छ किवी। अब किवी लगाएर किवी सजिलो छैन सर। अब उहाँ किवी लगाउँदाखेरि चाहिँ अब नेटको व्यवस्था गर्नुपर्ने, अनि फेरि ट्रसको व्यवस्था गर्नुपर्ने, सबै थाङ्ग्राहरू पनि अब ट्रसको यो उसको दिनुपर्ने, फलामको दिनुपर्ने भएको कारणले गर्दाखेरि अलिक गाह्रो छ। अनि नेपाल सरकारले ट्रसको व्यवस्था गरिदिने अनि नेटको व्यवस्था गरिदिने भयो भने चाहिँ अलि सजिलो हुन्थ्यो सर।
यहाँ उत्पादित क्युबी हेटौँडा अनि काठमाडौँका बजारमा जाने गरेको छ। यस खेतीबाट वार्षिक 30 देखि 40 लाखसम्म आम्दानी हुने गरेको भनाइरहेको छ।
बजार व्यवस्थापनको लागि चाहिँ ठ्याक्कै यही भन्ने नै छैन सर। हामीले चाहिँ काठमाडौँतिर सप्लाई गरेको छ, अहिले हेटौँडा सप्लाई गरेको छ। अनि त्योभन्दा अन्त त अब विदेशतिर पनि सप्लाई गरिदिन पाए। हाम्रो नेपालको चाहिँ एकदम स्वादिलो गुलियोपनहरू त्यस्तो हुने, अब स्वादिलो भएको कारणले गर्दाखेरि नेपालको किवी पनि अब नेपालको किवी भन्ने बित्तिकै ए यो त सस्तोमा दिनुपर्छ, सस्तोमा लिनुपर्छ भन्ने मानसिकता चाहिँ नलिनु भए बजारमा पुग्नेहरूले पनि त्यो नलिनु भएको हुन्थ्यो भन्ने म आग्रह गर्छु। नेपाल सरकारले पनि अलिकति अब बजार मार्केटहरू खोजिदिनु भयो भए, अब यसको वाइनहरू हुन्छ, जुसहरू हुन्छ, त्यसको लागि व्यवस्था गरिदिनु भयो भए चाहिँ अब धेरै सजिलो हुन्छ। अब यहाँ उत्पादन हुन्छ, उत्पादन भएर बजारमा व्यवस्थापन गर्न सकेन भने त्यो उत्पादन मात्रै ठुलो होइन सर। अब हामीले चाहिँ अब बजारमा लगेर अनि सेल गर्न सक्ने, अनि मार्केटमा पुर्याउन सक्ने, अब सेवाग्राहीसम्म पुग्न सक्ने चाहिँ क्षमता भयो भने राम्रो, अनि मार्केटिङसम्म चाहिँ पुग्न सक्यो भने धेरै राम्रो छ। खर्च सर्च नकटाइकन अहिलेसम्म चाहिँ अब किवीबाट त्यही हो 30-40 छ होला।
यहाँ अर्ग्यानिक तवरबाट क्युबी खेती गरिएको कृषक बमको दाबी रहेको छ।
सबभन्दा बढी चाहिँ अब गुणस्तर निकाल्ने भने हामीले अहिलेसम्म एकदम अर्ग्यानिक बनाएको छ। गोठे मलभन्दा अन्त त केही पनि हालेको छैन। गोठे मल हालेको छ, त्यसपछि अनि सिँचाइ गरेको, अनि कटिङ गर्ने एकचोटि, अनि त्यसपछि केही पनि हालेको छैन अहिलेसम्म। मैले चाहिँ विशेष गरेर अब अरू व्यवसायीहरूले के के हाल्नुहुन्छ होला अब त्यो मलाई थाहा भएन होइन, जानकारी पनि भएन। मैले चाहिँ एकदमै अर्ग्यानिक बनाउनुपर्छ भनेर यसरी लगाउन थालेको छु। अहिले खासै त्यस्तो गुणस्तरीय बनाउनको लागि चाहिँ, अर्ग्यानिक बनाउनको लागि चाहिँ त्यही नै हो। सफल यस्तो किवीमा सफल हुनको लागि त विशेष गरेर कटिङ हो, अनि गोडमेल यस्तै त हो नि, यसमा त ध्यान दिनुपर्ने त छ। कटिङ विशेष गरेर कटिङ लिनुपर्छ, अनि त्यसपछि मलजल यस्तै अब सिँचाइहरू भइसके पछाडि यसलाई यत्तिकै नै हुन्छ। अब 100 बोट पोथी लगाएको छ भने भाले चाहिँ 10 बोट लगायो भने राम्रो भनेर विज्ञज्यूहरूले निकाल्नु भएको छ। हामीले चाहिँ त्यही गरेका छौँ। 100 बोट लगायो भने 10 बोट चाहिँ अब छरेर बिच बिचमा कहाँनिर चाहिँ हुन्छ, अब बिचमा यताबाट नि उताबाट नि परागसेचनको लागि अब चाहिन्छ भाले भनेर त्यो भाले बिच बिचमा लगाउने गरेर चाहिँ छेउछेउमा सबै ठाउँमा मिलाएर 90 बोट चाहिँ माउ भयो भने 10 बोट चाहिँ भाले अब छेउछाउमा मिलाएर लगाउने गरेर।
खेतीको सही व्यवस्थापन गर्न सकिएमा एक सिजनमा एक बोटबाट 40-50 केजीसम्म उत्पादन लिन सकिने कृषकको भनाइरहेको छ। त्यसकारण पनि अहिले धेरै कृषकको रोजाइमा परेको छ किवी। परिवर्तित खेती प्रविधि प्रतिको सोच र ज्ञानले अहिले नयाँ नयाँ खेतीबालीको विकास र विस्तार भएका छन्। त्यस्तै मध्येको क्युबी खेती पनि एक हो। थोरै लगानीबाट प्रशस्त आम्दानी लिन सकिने हुँदा अहिले व्यावसायिक खेती गरिन थालिएको छ। 5-6 वटा बोटबाट सुरु गरिएको क्युबी खेती अहिले 15-16 रोपनीमा विस्तार गरिएको मकवानपुर जिल्लाको भीमफेदी 9 की महिला कृषक सुन्तली दुम्बाको भनाइरहेको छ।
हाम्रो बारीमा चाहिँ यो भनौँ न मुला, आलु, कौली बन्दादेखि लिएर यो किबी काम गर्ने बेलामा काम यस्तो लाउनुपर्छ, फलफुल लाउनुपर्छ, उन्नत जातको खेतीहरू गर्नुपर्छ भन्नु हो, लाउनुपर्छ, सधैँ पुरानो उसमा बसेर हुँदैन भन्ने सल्लाहहरू गर्छ हामी। क्षेत्रफल चाहिँ होला 15-16 रोपनी नै होला सर। तल पाखातिर नि छ, यो नम्बरी मात्रै नभइकन अब पाखातिर नि हुने भएको कारणले गर्दाखेरि पाखातिर नि लगाएको छ। पहिला त हामीलाई थाहा थिएन, अन्त्यबाट लिएर आउनु गर्थ्यो, काठमाडौँतिरबाट मगाएर 2-4 बोट 6-7 बोटमा धेरै महँगो भएको कारणले गर्दा किन्न सकिएन। त्यही भएको कारणले गर्दा थोरै थोरै गरेको थियो। यसलाई चाहिँ अब सानो बोट लिएर आउने 500-600 रुपियाँ बोटमा, अनि यसलाई खेती गर्ने बेलामा चाहिँ खाल्डो खन्ने, खाल्डोभित्र मल राख्ने, बिस्तारै मल राख्ने, अनि फेरि माटो राख्ने, मल राख्ने, माटो राख्ने गर्दै माथि लिएर आउने। सानो हुन्छ, तल त लाउनु भएन, माथि लिएर आउनु पर्यो। त्यही भएको कारण चाहिँ अनि हामीले माथि ल्याएर अनि लाउने त्यसै गर्छौँ। रोपेको 3 वर्षबाट थोरै थोरै दिन थाल्छ। खेतीको चाहिँ समस्या चाहिँ त्यति छैन, यो असिनाले चाहिँ धेरै समस्या पार्ने, धेरै घाटा लाग्ने। यसपालि पनि धेरै घाटा भयो, तल थुप्रै धेरै, यहाँभन्दा धेरै तल चाहिँ धेरै छ बोट, त्यसले चाहिँ धेरै असिनाले एक दानै फल्न दिएन। यो नेट चाहिँ असिनाको लागि छ, असिना छेक्छ कि भनेर। उत्पादन राम्रो भइरहेछ छेकेको ठाउँमा चाहिँ, यो नेट लगाएको ठाउँमा चाहिँ, नेट नलागेको ठाउँमा चाहिँ त छैन। बजार समस्या त अब कि काठमाडौँ नै पुर्याउनु पर्ने हुन्छ, अलि नयाँ भएको कारणले गर्दाखेरि यताको नजिकको बजारको मान्छेहरूले अब खान त्यति मान्दैन, अलिक टाढै लिएर जानुपर्ने हुन्छ, माग्दा हुन्छ सबैले। अब यो सजिलो भएको कारणले हेर्नुहोस्, यो लगाइसकेपछि यसलाई जोगाउन सक्यो भनेदेखि यसले चाहिँ धेरै राम्रो गर्छ। जोगाउन सकेन त्यस्तै असिनाले ठटाउने के भयो भनेदेखि चाहिँ त हुँदैन। हेर्नुहोस्,
विपन्न महिला कृषक समूहकी अध्यक्ष समेत रहनुभएकी कृषक दुम्बाको सिको गर्दै अन्य महिला दिदीबहिनीले पनि यो खेती गरिरहनु भएको छ।
विपन्न महिला कृषक समूह भन्ने चाहिँ समूह छ सर, म आफै अध्यक्ष हुँ। अनि त्यो कारणले यस्तो लाउनुपर्छ, राम्रो हुन्छ, धेरै दुःख हुँदैन। वर्षको एकचोटि काटछाट गर्ने, मल राखिदिने गर्दाखेरि धेरै राम्रो हुन्छ, बिक्री वितरण पनि राम्रो हुन्छ, मूल्य पनि राम्रो आउँछ भनेर चाहिँ हामीले त्यो 18 जना कति महिलाहरू छ, त्यो महिलाहरू सबैले लगाएको छ। त्यस्तो सकिँदैन भन्ने त छैन हाम्रोमा त, सकिन्छ, सबैजनाले सकिन्छ भन्ने नै छ। परिवारको पनि सहयोग छ, साथ पनि छ। खुसी लागेको छ अब आफू अगुवा भएर चाहिँ अरू महिलाहरूले पनि सिकाउनु पाउँदा, आफूले गरेको खेतीपाती सिकाउनु पाउँदा, मैले गरेको उनीहरूले पनि गर्दाखेरि खुसी लागेको छ र राम्रो लागेको छ। यो फर्ममा चाहिँ सहयोग छ सर, बागवानी केन्द्रबाट, कृषि केन्द्र दामनबाट उहाँहरूले चाहिँ यो नेट हाल्ने, यो पोल हाल्ने सहयोग गर्नुभएको छ। कुनै कुनै योजना 50% 75% कुनै खुलिरहेको छ औजारहरूको, त्यस्तै मिनी टिलरहरू, यस्तै यो थोरै थोरै यो किबीको बिरुवा पनि वितरण गर्छ। परिवर्तन त धेरै राम्रो हो। अब कृषिमा लाएर कृषि नै गरिरहेको हो, पहिलादेखि नै कृषि नै गरिरहेको हो कारणले राम्रै लागिरहेछ।
अहिले यस क्षेत्रमा फलफूल खेतीमा महिला कृषकको सहभागिता बढिरहेको देखिएको छ। सानो लगानीमा खेती गर्दै आउनुभएका महिला दिदीबहिनीले अहिले व्यावसायिक रूपमा खेती गर्नुभएको छ। सानो लगानीमा खेती किसानी गर्दै आउनुभएका महिलालाई व्यावसायिक कृषक बनाउन शिक्षाको आवश्यक रहेको भनाइरहेको छ।
कृषिमा महिलाहरूको सहभागिता त धेरै नै छ हेर्नुहोस् होइन। अब यहाँ पनि यो तरकारी खेती, आलु खेतीमा महिलाहरूको सहभागिता बढी देखिन्छ र यहाँ खास गरी हिउँदे फलफुलमा तालिमहरूमा आउँदाखेरि महिला सहभागिता चाहिँ अब हामीले चाहिँ सहभागिता गराउनको लागि स्थानीय तहहरूलाई अनुरोध गर्छौँ होइन। त्यसरी आउँदाखेरि यो अलिकति एकान्त ठाउँ, अलि टाढा दुर्गम भएको हुनाले महिलाहरू कमै सहभागी भएको पाएको छ। कृषिमा काम गर्ने चाहिँ महिलाहरू छन्, तर अवसरमा चाहिँ महिलाहरू अलिक पछाडि नै परेको देखिन्छ। महिला लक्षित त्यस्तो कार्यक्रमहरू त छैन होइन।
त्यो कार्यक्रमहरू राख्नुपर्छ महिलाहरूलाई, महिला सहभागिता बढाउनको लागि। फलफुलमा काँटछाँटका कुराहरू छन् होइन, गोडमेलका कुराहरू छन्। अब यो काँटछाँटमा अलि महिलाहरू त्यति अझै चाहिँ त्यति उनीहरू त्यो सिप ज्ञान चाहिँ उनीहरूमा छैन। उनीहरू खास गरी खनजोत गर्ने, गोडमेल गर्ने काममा चाहिँ छन्। काँटछाँट गर्ने, कलमी गर्ने, बिरुवाहरू स्याहार सम्भारमा महिलाहरू त्यति सिप र ज्ञान नभएको हुनाले उनीहरू त्यति त्यो फलफुल खेतीप्रति त्यति आकर्षित भएको देखिँदैन। र अर्को कुरा के हो भने नेपालमा अलिकति फलफुल खेती पछाडि नै परेको हो, अरू खेतीभन्दा फलफुल खेती पछाडि छ। अब बिस्तारै अहिले चाहिँ अब केही फलफुलहरूमा चाहिँ अगाडि आइरहेको छ होइन। अब तराईका क्षेत्रहरूमा भन्नुहुन्छ भने केरा खेतीहरू धेरै अगाडि आएको छ, अब किवी चाहिँ अगाडि आइरहेको छ। बिस्तारै त्यो पनि महिलाहरूले पनि सिक्दै जान्छन्, त्यसको सहभागिता पनि बढ्नेछ। अझै पनि हाम्रो समाज के छ भने पुरुष प्रधान समाज भनिन्छ नि त होइन। अब कहीँ बाहिरी व्यवहारहरू गर्नमा महिलाहरूभन्दा पुरुषहरू नै अगाडि छन्, त्यही कारण हो। त्यो जे व्यवहार पनि अब बाहिर गएर ल्याउने, किनमेल गर्न जाने भन्ने कुरामा पुरुषहरू नै अगाडि छन्। यो त महिलाहरूको कृषिमा सहभागिता बढाउनको लागि त यो महिलाको विशेष कार्यक्रमहरू, प्याकेजहरू पनि ल्याउनुपर्छ, महिला लक्षित कार्यक्रमहरू पनि ल्याउनुपर्छ होइन। त्यो गर्न सकेमा मात्रै महिलाहरू अगाडि आउँछन्। उहाँहरूलाई सिप दिनु पर्यो कि, सिप दियो भने त्यो सिपले चाहिँ उहाँहरूलाई के भन्छ, अगाडि ल्याउँछ होइन। यहाँको तालिमको अवसरमा चाहिँ पुरुषहरू आउने, काममा चाहिँ महिलाहरू बस्ने, काम गर्नुपर्ने भएको हुनाले अब जानेको कुरो त आखिरमा सिकेको कुरो त पुरुषले सिकेको छ होइन। भनेपछि पुरुषकै जसले जानेछ उसले नै निर्णय गर्छ नि। त्यस कारण हरेक एक्टिभिटिजमा महिलाहरूलाई चाहिँ अगाडि ल्याउनु पऱ्यो कि, तालिममा होस्, गोष्ठीमा होस्, भ्रमणमा होस् होइन। साक्षरता बढाउनु पऱ्यो कि। साक्षरता जब बढ्छ महिलाहरूको, त्यसपछि उनीहरूले बुझ्ने, उनीहरू सिक्ने कुराहरू अगाडि आउँछ।